आईसीसी विश्वकप लिग 2 सिरिजको अभ्यासका लागि बेलायत भ्रमणमा रहेको नेपालले अपेक्षाकृत नतिजा निकाल्यो। त्यहाँका विभिन्न क्लबसँग खेलिएको पाँचवटै म्याचमा नेपालले जित दर्ता गर्यो। नेपालले कार्डिफ विश्वविद्यालयको न्यूपोर्ट क्लबलाई 3 विकेटले हराउँदै बेलायत भ्रमणको सुरुवात गरेको थियो। त्यस खेलमा नेपालको जितमा गुलसन कुमार झा र आरिफ शेखले उत्कृष्ट ब्याटिङ गरे। न्यूपोर्ट क्लब विरुद्धको एक दिवसीय अभ्यास खेलमा गुलसनले 80 तथा आरिफले 72 रनको पारी खेले। त्यस खेलमा बलिङमा कुशल भुर्तेलले सर्वाधिक 4 विकेट लिए। दोस्रो एकदिवसीय अभ्यास खेलमा नेपालको भेट मेरीलेबोन क्रिकेट क्लब एमसीसीसँग भयो। उक्त खेलमा नेपालले एमसीसी विरुद्ध 123 रनको एकतर्फी जित निकाल्यो। त्यस खेलमा दिपेन्द्र सिंह ऐरी र भीम सार्कीले शतकीय पारी खेले। तेस्रो र चौथो टी20 अभ्यास खेलमा नेपालले ग्लोस्टियरसायर क्लबलाई क्रमशः 73 रन र 5 विकेटले हरायो। चौथो अभ्यास खेलमा आसिफ शेखले 42 बलमा 84 रनको पारी खेल्दै लयमा फर्किएको संकेत देखाए। नेपालले बेलायत भ्रमण अन्तर्गत अन्तिम खेलमा सोमबार राति ग्लामोर्गन क्लबलाई 50 रनले हरायो। यस खेलमा भीम सार्कीले 92 तथा कप्तान रोहित कुमार पौडेलले 61 रनको अर्धशतकीय इनिङ खेले। बलिङमा कुशल भुर्तेलले सर्वाधिक 4 विकेट लिए। समग्रमा नेपाली टिमका लागि बेलायत भ्रमण सफल रह्यो। यद्यपि कमजोर क्लबसँग अभ्यास गराएको भन्दै समर्थकले क्यान र प्रशिक्षकको आलोचना गर्न बाँकी राखेनन्। यथार्थमा भन्नुपर्दा नेपालले खेलेका क्लब नामका हिसाबले कमजोर थिएनन्, तर यसपालि ती क्लबले नेपाल विरुद्ध खेलाउँदा अधिकांश दोस्रो रोजाइका खेलाडीलाई प्राथमिकता दिए। प्रमुख खेलाडीहरू घरेलु प्रतियोगिता काउन्टी च्याम्पियनसिपमा व्यस्त भएका कारण ती क्लबहरूले नेपालसँगको खेलमा दोस्रो रोजाइका प्लेयरलाई मैदान उतारेको हो र त्यसको फाइदा उठाउँदै नेपालले लगातार 5 खेलमा जित निकाल्यो। अब नेपाली टिमको असली परीक्षा स्कटल्यान्डमा हुनेछ। त्यहाँ नेपालले लिग 2 को महत्त्वपूर्ण श्रृङ्खला खेल्नेछ। सिरिजमा नेपालको प्रतिद्वन्द्वी हुनेछन् एसोसिएट तर्फका सर्वाधिक बलियो टोली स्कटल्यान्ड र नेदरल्यान्ड्स। सिरिजमा नेपालले 2 र 8 जुनमा स्कटल्यान्ड तथा 4 र 10 जुनमा नेदरल्यान्ड्सको सामना गर्नेछ। अङ्क तालिकामा अहिले नेदरल्यान्ड्स र स्कटल्यान्ड नेपालभन्दा माथि छन्। नेदरल्यान्ड्सले 20 म्याच खेल्दासम्म 12मा जित, 6मा हार तथा 2 खेलमा अङ्क बाँडेको छ। ऊ 26 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। यस्तै चौथो स्थानमा रहेको स्कटल्यान्डले 16 खेल खेल्दा 9मा जित, 5मा हार तथा 2 खेलमा अङ्क बाँडेको छ। तालिकाको 8औं स्थानमा रहेको नेपालले 12 म्याच खेल्दा 8मा हार, 2मा जित र 2 खेलमा वर्षाका कारण अङ्क बाँडेको छ। 24 म्याच खेल्न बाँकी रहेको नेपालसँग अहिले 6 अङ्क मात्र छ। नेपाली टोली अहिले संवेदनशील मोडमा पुगेको छ, जहाँ जितको संख्या मात्र होइन, आत्मविश्वास, लय र योजनाबद्ध रणनीति पनि टोलीलाई आवश्यक छ। बेलायतमा लगातार 5 खेलमा जित हासिल गरेपछि टोलीको मनोबल त बलियो भएको छ, तर मुख्य चुनौती अझै बाँकी छ। अबको स्कटल्यान्ड भ्रमणले नेपाल लिग 2मा माथि उठ्ने कि झन पछि पर्ने भन्ने तय गर्नेछ।